त्यो एउटा कुरा हामी बाचा र बन्धन गरेर भगवान कसमलाई कसैलाई यो मोहनी भनेको यस्तो चिज हो कि यो संविधानले दिएको छैन तर कानुनले दिएको छैन। भगवानलाई बाचा र बन्धन गरेर यदि तन्त्र मन्त्र साधना सिद्ध गरेर यदि गर्ने हो भने ल जसलाई
भोइस आएन, भोइस आएन दाजु, भोइस आएन।
यो लाग्छ।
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 म तपाईँलाई सुन्नु, म नाम दिन्छु तपाईँलाई, होइन? नाम दिन्छु, होइन? म यहाँ छुइनँ, म नाम दिन्छु, होइन? एकदमै रोयल फ्यामिलीको मान्छेलाई म लगाउन लगाउँछु। यो सकेन भने प्रकाश भुजेललाई मैले बाँचुन्जेल ठोक्छु, हुन्छ?
तिम्रो नाता हुन पर्यो, केही उसँग केही नाता छ, जोडिएको छ?
कहाँ? त्यो त छैन।
नत्र अहिले एकछिनपछि त तिमीले त अहिले करिश्मा मारन्धर मन पर्ला भन्लौ, अनि तिम्रो चाहिँ विधि हिरोनी मन पर्ला भने त्यो त हुँदो तिमीसँग रिलेसन हुनु पर्यो नि त, उसको रिलेसन छ।
त्यो त छैन। मेरो आमा त्यो म ए दाइ, मसँग एकचोटि कोही जोडिन्छ भनेदेखि त्यो मान्छेले मलाई लाइफमा छोड्न जाँदैन क्या दाइ।
ए सुन न, तपाईँ यदि ल तिमीले मन परेको रोयल फ्यामिलीको केटी तिमीसँग चाहिँ ल रमेश भाइ यदि तिमीसँग दुईजनाको टच छ भने ल म गर्न सक्छु, ल टच भएको चाहिँ प्रमाण चाहियो फेरि है मलाई, बाजी राखेर।
त्यो त्यसो ल
तिमीले मन डोनाल्ड ट्रम्पको अब बुढी मन पर्यो भन्ला अरे अनि म लगाइदिन सक्छु त, त्यस्तो कुरा होइन नि त।
त्यहाँ दाजु ट्रम्पमा नि जानु पर्दैन। अब एउटा कुरा भन्छु है, तपाईँले लाउँदा लाग्छ, लाग्छ होइन?
ल
त्यसो भए त मैले यो मेरो लाइभबाट पनि भनिराख्ने कुरा हो, बार बार भन्ने कुरा हो, आजबाट आइन्दा म कहिले पनि भन्दिनँ।
लाग्छ।
एउटा कुरा सोध्छु, तपाईँले आफ्नो जेठी श्रीमतीलाई मन लाएर किन लिएर आउन सक्नु भएन? सुन्नु है, पहिला क्वेसन सुन्नु है। आफ्नो श्रीमतीलाई तपाईँ पहिला मेरो क्वेसन सुन्नु है।
ल ल
आफ्नो श्रीमतीलाई तपाईँलाई छोडेर गयो, श्रीमतीले छोडेर गयो, तपाईँको छोरी थियो, छोरी हुर्काउनु भयो, छोरीभन्दा अलिकति माथिको उमेरको अहिले एउटा बहिनीलाई बिहे गरेर बस्नु भएको छ, ऊ त हाम्रो त बहिनी हो भनेदेखि होइन, तपाईँले पहिलो श्रीमती किन लिएर आउन सक्नु भएन?
ल अब सुनौ, सुन्ने सुन्ने ल सुन, अब तिमी सुन, तिम्रो भएन अब रोक न, तिमी रोक न।
माया थिएन तपाईँको? सुन्नु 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 न, सुन न, सुन्नु न,
ए हेलो रमेश, रमेश एकचोटि अब तिम्रो क्वेसनलाई मैले स्थगित गरेँ, ल रोक।
क्वेसनै सकेको छैन क्या दाइ, क्वेसन क्वेसन है पहिला
मेरो बुढी यहाँ सुन न, अब सुन न, मेरो छोरी ल मेरो बुढीमा गयो होइन, अब ल ठिक छ, अब यसको पनि मैले त कुरा त गर्न पर्यो नि। मेरो बुढी जेठी बुढी तामाङको पोङ भन्ने थाहा छ? तामाङको पोङ।
दाजु म त्यो थाहा छैन, म त्यो समुदायको पर्दैन, मलाई थाहा छैन।
ल सुन न, तामाङको रक्सी खुवाइसकेपछि जस्तै हामीले केटीको हात माग्न जान्छौँ, हामी केटीको हात माग्न जान्छौँ नि होइन, हात माग्न जाँदाखेरि बाउआमाले ल दियो भनेर, अब अहिले त इन्करमेन्ट्स सिङ्करमेन्ट्स के के भन्छ, त्यतिखेर उसको पोङ खुवाएको थियो है, पोङ खुवाएको थियो। ऊ अर्काको बुढी भन्ने मलाई थाहा छैन, ऊ अर्काको बुढी त भएको होइन, तर मागेर पोङ खुवाइसकेपछि तामाङको रीतिरिवाजमा के हुन्छ भनेपछि पोङ खुवाएपछि उसको बुढी हुन्छ त्यो। अनि ऊ मसँग आयो, मसँग आइसकेपछि हाम्रो एक दिनको भेटघाटले म त्यतिखेर गाडीमा काम गर्ने मान्छे थिएँ होइन, जे भयो नि शानदार, म चाहिँ 115वटा गाडीको शानदार, अहिले पनि सोधे हुन्छ त्यो गाडीको चाहिँ होइन, म एकदमै नाम चलेको त्यो बेलामा पनि होइन, साउकोमा रिजाएर बस्ने मान्छे।
मलाई थाहा छ, मलाई थाहा छ, भन्नु पर्दैन।
मलाई उसले मन परायो, मैले उसलाई मन पराएँ। जब लास्टिप गाडी थियो मेरो 5:30 बजे छुट्ने मेलम्चीबाट, ऊ चढ्यो, जम्मा भाडा त्यतिखेर कति थियो, 115 रुपियाँ काठमाडौँ टु मेलम्ची टु काठमाडौँ 115 रुपियाँ भाडा मैले मागेँ।
दाइ त्यहाँ न
उसले मलाई 1000को लोड दियो। 1000को लोड दिइसकेपछि गाडी चढेर कुन्ताबेसी भन्ने ठाउँमा ऊ आयो। आइसकेपछि एकजना जडिया मान्छे चढ्यो, जडिया मान्छे चढेर उसलाई अङ्कमाल हाल्न खोज्यो, उसलाई जथाभावी नैतिक काम गर्न थालेपछि मैले एक झापड त्यसलाई हिर्काइदिएँ त्यो जडियालाई, तैँले छोरी मान्छेलाई किन यस्तो गर्यो भने मेरो बुढीलाई अहिले पनि जेठी बुढीलाई यहाँ तानेर भन्न सक्छु, एक झापड हिर्काइदिइसकेपछि त्यो मान्छेले मलाई अनि तँलाई पक, तेरो भोलि तेरो हजुरबाउको बे देखाउँछु भोलि यहाँ आउँदाखेरि भन्यो। ऊ मान्छे मरेको सेतो कपडा लगाएको थियो त्यो मान्छेले, तर उसको र मेरो फाइट पऱ्यो, त्यहाँ फाइट परेपछि मान्छेले छुटायो, उसलाई मैले तिन पिप्ले भन्ने ठाउँमा झारिदिएँ। उसको काठमाडौँको यात्रा थियो। अनि जब बनेपाबाट उता लागिसकेपछि मेरो परिवार, मेरो बुढी भनौँ न जेठी बुढी पहिलाको, उसले आउनु न मेरो यहाँ बस्नु, सिटमा बस्नु भने, अनि कुरा गर्यो, घर कहाँ भन्यो, फलान ठाउँमा भने, अनि तपाईँ कहाँ जान लाउनु भयो, म फलान ठाउँमा भने। त्यति भन्दा भन्दा जानुभयो, मोबाइल नम्बर लियो, मोबाइल नम्बर लिइसकेपछि 81 अब ऊ मलाई पुऱ्याइदिन जान पर्यो बौद्ध जोरपाटी भनेपछि हामी त रत्नपारकसम्म थियौँ। अनि रत्नपारक भनेपछि म त जाँदिनँ भनेपछि उसले रुम लिएर बस्यो। बसिसकेपछि हामी त्यहाँ मलाई पनि उसले बोलायो, बोलाएपछि गयौँ। अब एकअर्कामा माया प्रेम बस्यो। अनि मैले लिएर गएँ, मैले भोलिपल्ट मेरो घरको परिवारलाई साउको छोरी हो भनेर मेरो घरमा लिएर गएपछि अनि मेरो आमाहरूले, मेरो दाजुभाइहरूले ए बुढी ल्याएछ, बुढी ल्याएछ, बुढी ल्याएछ, ख्याल ख्यालमा बुढी ल्याएछ ल्याएछ ल भन्दा भन्दै उसको पहिलाको फ्यामिली विदेशमा रहेछ। उसले मलाई फोन गर्यो। फोन गरेपछि त्यो मेरो बुढी हो, भोलि तल माथि हो भने तामाङको तैँले तामाङको चाहिँ अब यस्तो हुन्छ, भोलि गर्दन छुट्टिन्छ, विचार गर भनेपछि अब त्यसो हुँदा हुँदै अब बेबी बच्चा पलान त थिएन, बेबी भयो होइन। बेबी भइसकेपछि ऊ गरिबी हाम्रो।
स्थिति यस्तो थियो कि राजा होइन, आज बेलुका खाए भोलि के खाउँ भन्ने गरिबी थियो क्या। ऊ बेबी पायो, ऊ विदेश गयो, विदेश गएपछि उसको स्टाइलले ऊ हिँड्यो। अनि मैले मोहनी लगाएर ल्याउन पर्ने, उसलाई न मेरै बुढी भन्न पर्ने त थिएन। अब हामी एकअर्कामा छुटेर बस्यौँ, त्यो कसैलाई तनाव भएको कुरा होइन नि त।
होइन दाइ,
तिमीले बिहे गरेको छैन भनेर चाहिँ अब मैले चाहिँ अब तिमीले भनेको जस्तो केटीलाई म बिहे गराइदिन सक्छु त?
होइन दाइ,
त्यो सक्दिनँ नि, तिम्रो इच्छाको कुरा हो नि।
होइन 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 दाइ, सुन्नु दाइ, म एउटा कुरा भन्छु। अब तपाईँको कुरा सुनेँ मैले होइन। अब तपाईँले भन्नुभयो अर्काको श्रीमती उठाएर ल्याएर भन्नु, तपाईँको रीतिरिवाज अनुसार प्वाङ खाएर अर्काको श्रीमती हुने रहेछ, त्यो मलाई थाहा थिएन होइन। अनि ल्याएर तपाईँले राखेर बच्चा पनि पाउनुभयो, अनि बच्चा पाएपछि अनि तपाईँले चाहिँ श्रीमती रिटर्न ब्याक गराउनु भएको हो त?
मैले रिटर्न ब्याक गराएको होइन, उनीहरू आफै आफै गएपछि कसको के लाग्छ। म गरिब थिएँ, ऊ धनी, धनी गरिबको त्यतिखेर थियो क्या भाइ राजा। यस्तो मोबाइल चलाउन त सम्झिनी पानी सम्झिनी।
सुन्नु सुन्नु दाइ, दाइ यहाँ सुन्नु, त्यो बेलामा दाइ, त्यो बेलामा दाइ, त्यो बेलामा फोन, यो फोन आएको थियो नि दाइ।
त्यतिखेरको बेलामा रमेश चाहिँ विदेश थियो कि थिएन मलाई थाहा छैन, तर त्यो बेलामा एउटा 1600 मोडेलको मोबाइल किन्नलाई पनि यति धाउधाउ थियो कि रमेश एक चाप खान नि गाह्रो पर्थ्यो।
के हुँदैछ प्रकाश गुरु, के हुँदैछ?
ए नमस्कार, तपाईँ किन नसुतेको?
यस्तो के
म यहाँ एयरपोर्टमा आइसक्यो, सबलाई भन्दै हुन्छ मासाले भरे बेलुका 7:35 मा नेपाल आइपुग्छ।
ए
Oh my God.
म यहाँभित्र हिँड्दा छु, ओपन च्यालेन्ज यहाँबाट सबैलाई सुनाइदिनु।
साँच्चीकै हिँड्नेछ तपाईँ त्यहाँ, साँच्चीकै हिँड्दैछ यार तपाईँ त्यहाँ।
कति ख्याल नि भन्छु त।
अघि भर्खर फोन गर्नु।
आउला गरो दाइ,
अच्छा,
यो यसलाई चाहिँ भन्छ दम भएको मान्छे भन्छ।
जम्मा 2.5 घन्टामा सुत्दै आँखा रातो भयो।
तपाईँ म एयरपोर्ट आउँ, काठमाडौँ एयरपोर्ट आउँ,
7:35 मा त्यसका बाउका सक्दैन नि फेरि। हजुर,
म आउँ काठमाडौँ एयरपोर्ट आउँ।
तपाईँ आउनु पर्दैन, तपाईँ त उता सेवा गर्नु गएको मान्छे, सेवा गर्नु न। हामी हाम्रो लागि आउने मान्छे आफ्नै घरको मान्छे काफी छ नि भने।
त्यहाँ म भन्छु, भाइहरूलाई भन्छु, म भाइहरूलाई भन्छु।
कहाँ म त्यस्तो स्याल हो यार, त्यस्तो त्यो लुकेर डरायो हिँड्ने भतुवा कुकुरहरू।
मुटु भएको मान्छे हो, महाकसम तपाईँ मुटु भएको मान्छे यार, जसले जेसुकै भन्नुहोस् न,
38 गाउँमा गाउँमा गाई गोरु हेर्दा हेर्दै 38 के अरे के भन्छ अरे 36को छाती बोकेर आएको थियो, अहिले ठ्याक्कै 42 भएर आउँदैछ अमेरिकाबाट मासलेहरू। त्यहाँ एयरपोर्टमा आइज भनेको त्यही भएर त्यसको बाउको हुत्ती रहेछ दम रहेछ भने मासला अबको 17 घन्टापछि देखा जाएगा है, त्यही भनिदिनु सबैजनालाई।
त्यहाँबाट दाइ अब फिटवन दाइ,
म भर्खर हजुर हजुर भर्खर हिँड्दै हो यहाँ म भित्र,
तपाईँ के अरे त्यहाँबाट सिधै घर हो कि अब त्यहाँ अब चौकीमा जाने हो?
कहाँ सिधै सेन्ट्रल कारागार।
घरमा जाने कि प्रहरी चौकीमा जाने भने क्या अब? ए फेरि त्यो स्टोरी चाहिँ के हाले क्या, म झन्डै मरेको अस्ति
काहीँ पनि जान पर्दैन तपाईँ।
कसले कसले
तपाईँ त्यो दुःख मात्र पैसा मात्र सकिन्छ, नआउनु क्या।
तपाईँले हालेको स्टोरी।
यो मान्छेले हावा समाचार बनाएको हो क्या फिल्मिनजी, तपाईँ आउनै पर्दैन त्यो दुःख।
यस्ता कुत्ता भतुवाहरू।
तपाईँ मैले यदि मैले भने मान्नुहुन्छ भने तपाईँलाई दुःख दिन लागेको हो क्या, केही पनि गर्नु बस्नु।
ए होइन,
या दुनियाँले यत्रो लुटिया छ यार, म त
ए दुःख दिन होइन दुःख। ए प्रकाश दाई, अफिसियली उहाँलाई हालेको पेपरहरू सबै मसँग पनि छ यार, मसँग नै आइपुगेछ,
त्यस्तो होइन कि यस्ता मुला।
मसँग नै आइपुगेछ क्या।
केही हुन्न यार।
मैले यहाँ सबैलाई ज्यान मुद्दा हालेर आउँछु के, ज्यानमा र मुद्दा हालेर आउँछु सबैलाई।
हुनेवाला केही पनि जहाँ ज्यान मुद्दा हालेर आउनु।
बाबा
सबैले सबैलाई मुद्दा हाल्न पायो त पाएन, सबैले मिल्दो रहेछ मुद्दा हाल्नलाई।
मलाई दाजु, मलाई चाहिँ नहाल्ने, मैले मान्छे मार्ने चाहिँ मैले चाहिँ मान्छे मार्ने काम चाहिँ गरेको छुइनँ।
मासलाई
फेरि मलाई त
सबलाई ज्यान मुद्दा हालेर आउँछु मासलाई भोसडी बच्चाहरू।
आतिर हामी छौँ नेपालमा, टेन्सन नलिनु।
मलाई अरू कुरै होइन कि, मलाई त एकदम एकदम औडा भनेको किन भन्दा म त मासलाई कसैलाई केही नचलाउने मान्छे होइन। मलाई मासलाई मेरो घर आउने बेला मलाई ओहो आइज एयरपोर्टमा मास छममा पाएको त्यसका बाउको मासलाई गाँडमा दम रहेछ भने मासलाई गोजीभरि अलमोस्ट $9,000 बोकेर आएछ, 5,000 मैले फुल लगाइदिन्छु कि आइज नि ल।
ए दाजु, ए दाजु, ए दाजु, एउटा कुरा अब के अरे, मभन्दा तपाईँ सिनियर हुनुहुन्छ होला, एउटा कुरा के भन्छु भने मुद्दा परेको छ यो कुरा नबोल्नु दाइ है, मुद्दा परेको छ यो कुरा बोल्दै नबोल्नु दाइ है।
मासला ए ए तेह्र ए तेह्रमा हो
साइलेन्ट भएर आउने होइन दाइ, साइलेन्ट भएर आउने, साइलेन्ट भएर आएर जे हुन्छ देखा जाएगा, छोड्दैन दाइ, चुप लाएर बस्नु है।
भाइ। गोर्खाली छोराहरूमा त्यस्तो चुप लगाएर नै आउँछ।
कडा हो बुढा, कडा हो, कडा हो यार।
हामी कस्तो के कुरा गरे यार, चुप लगाएर नै आउँछ,
माने रमेश त रमेशै भए त आउँदैन, रमेश भए त मोबाइल सिधा गएर बस्थ्यो होला रमेश।
ए दाइ, मलाई त मुद्दा लाग्दैन क्या त, म त अस्ट्रेलियन सिटिजन भइसकेको मान्छे, मलाई नेपालको कानुनले केही पनि काट्दैन क्या दाइ।
कस्तो कुरा गरे।
म त नेपाली सिटिजन त्यागिसकेको मान्छे हो क्या।
अनि उहाँ नि अमेरिकाको हो नि त
आज दाइको सिटिजन छैन, दाइको
ल म अहिले यता
किन छैन?
सिटिजन भए त दाइले मार ठोक्छ।
भित्र भित्र उ भएपछि हामी कस्तो रहेछ यार। म भाइ यार तिमीहरू जस्तो अरू जस्तो त्यो भुकेर खोकेर देशको राष्ट्रवादी बोकेर अनि विदेशी पासपोर्ट बोक्ने मान्छे होइन नि त नि, मैले पहिले भने होइन।
म त विदेशी पासपोर्ट भएको मान्छे, भएको मान्छेलाई भएको भन्छु है म चाहिँ।
ल के अरे अहिले बोलाउँला है त प्रकाश गुरु।
टङ्क दाल एकछिन के अरे
बाबा फिटमेनजी तपाईँ नआएको भए हुन्थ्यो।
भिडियो हाल्नु पऱ्यो एकछिन रोक्नु
प्रकाश दाईलाई थाहा छ किन टङ्क दाल भन्ने?
है।
टङ्क दाल भन्ने थाहा छ कि छैन?
भोडा यार यो होइन फिटमेनजीलाई माने मैले यार, ल्वातै आइदियो बुढा त।
टङ्क दाल भन्ने थाहा छ कि होइन भनेको दाइ, त्यो मुद्दा परेको छ त 100% मुद्दा परेको छ, पेपर मैसँग छ, तपाईँलाई फरवर्ड गर्दा पनि गरिदिन्छु मैले त्यो।
बोलाएको होइन नि त उसलाई त यार, ऊ आफै आउन लागेको हो नि त नि, कस्तो दम भएको छोरा त।
इन्टरपोल लाउनु ए दाइ, इन्टरपोल लाउनु लागेको छ भने के इन्टरपोल लाएपछि सकिएन, कोरिया डामाडोल हुन्छ नि, कस्तो कुरा गर्नु भएको?
लगाउनुभन्दा पहिला त अब
इन्टरपोल भनेको थाहा छैन तपाईँलाई?
पाउँदैन नि, युएस गर्नु पाउँदैन बुढा।
किन अनि किन उसले के गरे? देशद्रोही के देशलाई देशद्रोही छ?
त्यो त के केस त के भेट्यो होला नि त।
ए दाइ, ए दाइ,
देशद्रोही
नेपालीहरूले
यहाँ भन्न मिल्दैन होइन, मलाई सबै थाहा छ क्या, जो मलाई थाहा छ क्या, म त्यो अब फरवर्ड गरिदियो भने म पठाइदिन्छु।
होइन, गुरुङको छोरा हो, मैले सल्युट गरेँ यार, गुरुङको छोरालाई मान्नै पर्छ। जय नेपाल। गुरुङको छोरालाई लाख यहाँ त, यहाँ एकचोटि हान्नु के
दाइ म तपाईँको 10 मिनट पछाडि म चढ्छु लाइभमा, म यहाँ मेरो यहाँ बाहिर निक्लिनु पर्ने बेला भयो, म 10-15 मिनटमा चढ्छु ल।
तिमी त्यो हावा हावा कुरा गर्दै नहिँड है रमेश।
You're right भन्छ यार।
तपाईँले पनि त्यो म रमेशलाई चाहिँ पैसा हालिदिन्छु भने त्यो हावा कुरा नगर्नु है तपाईँले त्यसो भए।